आइपुग्न लागेको छु म चाहिँ, होइन, मेरो पिकअप डेस्टिनेसनमा। न्युयोर्क छिरेँ। यहाँ फ्युल लाउनु पऱ्यो। मेरो एउटा अगाडिको लाइट पनि बिग्रेछ। Hello everyone, good morning, नमस्कार, छ्याजरो, मिजोले, फ्याफुल्ला, सेवारो अनि जय मसीह। हजुरहरू आरामै हुनुहुन्छ होला, जहाँ भए पनि, पहाड, तराई, मधेस, हिमाल, जहाँ भए पनि हजुरहरू आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र यो चाहिँ मेरो फर्स्ट युट्युब भिडियो च्यानल हो र आजदेखि मैले युट्युबको सुरुवात गरेको छु। आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ होला र धेरै धेरै सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। र please, please, please don't forget to subscribe my channel, like and click the bell icon, ताकि मैले यस्तै यस्तै नयाँ भिडियोहरू हजुरहरू सामु मैले प्रस्तुत गर्न पाऊँ। र आशा गरेको छु हजुरले धेरै माया गरिदिनुहुन्छ होला भनेर। Hello, good morning everyone. आजको बिहानीको सुरुवात भइसकेको छ र आज चाहिँ मेरो लोड पिकअप छ मिनिसोटाबाट र म चाहिँ जाँदैछु न्यू ह्याम्पसायर। र अब चाहिँ म ओछ्यानहरू मिलाउँदैछु र यस पछाडि म ब्रसहरू गर्दै मेरो बिहानीको सुरुवातहरू गर्छु। र please keep watching my video. Highway entry गरेँ र अब म चाहिँ मेरो पिकअपतिर जाँदैछु। सेन्ट क्लाउड मिनिसोटाबाट मेरो न्यू ह्याम्पसायरको लोड छ र यो लोड चाहिँ मेरो मङ्गलबार मर्निङ एट 9 एएममा डेलिभरी छ। र जाँदा जाँदै म बाटोमा अन the way company मेरो यार्डमा निक्लेर म ट्रक चेन्ज गर्छु, किनभने मेरो यो ट्रक चेन्ज गर्नुपर्ने छ। हेरौँ चेन्ज हुन्छ कि हुँदैन, किनभने आज विकेन्ड हो, कम्पनीको बसले फोन पनि पिकअप गरेको छैन, मेसेज गरिरहेको छु। होपफुल्ली कल ब्याक गर्छ होला र आज 8-9 बजी, 10 बजी कतिखेर पुगिन्छ र त्यतिखेर चाहिँ म ट्रक चेन्ज गर्ने कोसिस गर्छु। यदि भएन भने उताबाट फेरि ब्याक टु लोड लिएर आएर ट्रक चेन्ज गर्ने कोसिस गर्छु। र यो चाहिँ तपाईँको I-94 हो। अहिले म मिनिसोटामा छु। एकदम धेरै सुतेकोले नि एकदम ढाड दुखिरहेको छ क्या। युजली म धेरै भनेको 7-8 घन्टा सुत्ने मान्छे। र अस्ति राति लोड ड्रप गरियो USPSमा, 10:30मा। त्यहाँदेखि आएर सुतेको। हिजो नि 8 बजी उठ्यो र वर्कआउट गरियो र खानासाना बनाएर खायो। अनि त्यहाँबाट अर्को लोड आएपछि म यता मिनिसोटा आएँ। पुगेँ। र अब यहाँबाट नि हिजो बेलुका आएर बसेको, कहिले 9 बजीतिर उठेर। एकदम धेरै सुतेकोले ढाड पुरै दुखिरहेको छ हो। धेरै सुत्नु नि गाह्रो छ। म अब मेरो पिकअप ठाउँ आइपुग्न लागेको छ। मेरो 11 बजीको पिकअप हो, 9:52मा पुग्नु देखाएको छ।
चेकिङ गरिन्छ। न त यो कम्पनीमा मैले अलरेडी दुईचोटि पिकअप गरिसकेको छु, पहिले पनि दुईचोटि पिकअप गरिसकेको छु। It's not bad, not so good too, because they usually take 2 to 3 hours to load. हेरौँ आज कति टाइम लाग्छ होइन। र आइपुग्न लागेको छु म चाहिँ होइन, मेरो पिकअप डेस्टिनेसनमा। हेरौँ कि कति टाइम लाग्छ पिकअप। एक दुई त बज्छ जस्तो लागिरहेछ।
In 1 3/4 miles, arrive at 6250 Ridgewood Road, on the left.
Guys, checking गरियो होइन, अब चाहिँ डोर 92 भनेको छ। डोर 92मा प्याक गर्नु अरे, त्यहाँबाट लोड बार स्ट्र्यापहरू सबै झिक्नु अरे। All the way tandem back भनेको चाहिँ तपाईँको चक्का चाहिँ सबैभन्दा पछाडि राख्नु, किन हाम्रो ट्रेलरको चाहिँ चक्का तपाईँको अगाडि पछाडि हुन्छ नि त, सार्नु मिल्छ। र कुनै कुनै कम्पनीको रिक्वायर चाहिँ के हुन्छ भने चक्का अल the way back पार्नुपर्छ, उनीहरूको रिक्वायरमेन्ट हुन्छ फर सेफ्टी रिजन। यो पेपर दिएको छ तपाईँको, यो मात्र ब्याक ट्रेलरमा राख्नु अरे, अरू चाहिँ सबै झिक्नु भनेको छ। डोर 92 भनेपछि तपाईँको 96, 95 भनेपछि तपाईँको यहाँ पर्ने रहेछ मलाई। ट्यान्डम सार्नु पर्नेछ अब। हेलो गाइस, अब मेरो लन्चको लागि मैले यहाँ लगाएको छु। तपाईँले यसबाट एकदम हेल्दी है गाइस। यो चाहिँ म चाहिँ यसरी खान्छु 3-4 दिन, 3-4 दिन सब्जी पकाएर खान्छु। अनि अरू बेला सबवेको स्यान्डविच खान्छु। ल, अब चाहिँ मेरो 1 our work हुन्छ। अब टक्कै अब यो बसाएँ मैले, डकमा नि लाएँ। होपफुली स्टार्ट गरेको छैन किनभने ग्रिन लाइटै छ होइन, ग्रिन लाइटै छ, स्टार्ट गरेको छैन। अब चाहिँ म वर्क गर्नु थाल्छु किनभने मैले डकमा नै लगाइसकेको छु होइन। अब चाहिँ म टक्कै जुत्ता लाउँछु। हेर्नु साथी, डकमा पनि लगाइसकेको छु। होपफुली तिनीहरूले छिटै स्टार्ट गर्छ होला। केटाको 1 our work start भयो गाइस। यत्तिकै छोड न केशलाई, उडिरहन देऊ त्यो हावालाई। बुझ्छु होला तिम्रै आँखामा, डुबिरहन देऊ न मलाई। म माया मर्दिन। हावाले उडाएको छ कि यसलाई चाहिँ म के गर्छु भने यस्तो गरेर कि, ओ my God, ठिकै भएपछि त यस्तो काम पुग्यो नि। यस्तो यो चाहिँ बिल्डिङ सट्ट राउन्ड म सबै हिँड्छु नि, अब 1 घन्टा हिँड्छु नि यता सबै सट्ट हिँडेपछि चाहिँ तपाईँको लन्च खाने टाइम पनि हुन्छ।
लन्च खाएपछि चाहिँ गाइस प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, अनि लाइक पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। किप सपोर्टिङ मी होइन। तपाईँहरूलाई म यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्छु। ल गाइस, म अब वक गर्दैछु हल्का म्युजिकको होइन, म्युजिक सुन्दै वक गऱ्यो भने चाहिँ तपाईँको छुट्टै किसिमको छुट्टै मजा आउँछ क्या टक्कै होइन। ट्रेलर चाहिँ लोड भइसकेको रहेछ क्या होइन, कुद्दै जाँदैछौँ ढक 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 गरेर कि हेरेको त भइसकेको छ यार। Oh my God, कुनै कुनै त क्या रिसाउँछ क्या मान्छेहरू नि, त्यो भएकोले गर्दाखेरि छिटो छिटो आउनुपर्ने हुन्छ क्या। Oh my God. ए, हिँडिरहेको थिएँ, डङ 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 गरेको सुने कि, हेरेको त ग्रिन बलिरहेको रहेछ क्या। आज छिटो सकिदिएँ क्या, आधी घन्टा मात्रै वक हो, के केही छैन होइन, कुनै दिन यस्तै हुन्छ। यसो एयर प्रेसर लो भएछ कि गाडीको, त्यो भएकोले गर्दाखेरि चाहिँ एयर प्रेसर बढाउँदैछु, नभए गाडी कुद्दैन क्या फेरि। हेर्नु न, त्यहाँ ग्रिन लाइट बलिरहेको रहेछ क्या। भिडियोमा त भिडियो नै रेकर्ड भएर रहेछ क्या। ठिकै छ, मैले अहिले गएर ट्यान्डम स्लाइड गरेँ, चक्का सारेँ, 11 होलमा राखेको छु। अब हेरौँ गएर, अब वेट is, अब ट्रक स्टपमा वेट गर्नुहुन्छ, त्यहाँ वेट गरेपछि तपाईँको कति के हुन्छ होइन। होपफुली 11 होलमा राख्दा तपाईँको वेट मिल्छ होला, किनभने हाम्रो 34,000देखि ज्यादा हुनु हुँदैन इच एक्सलमा होइन। हाम्रो त तिन भाग गरेको हुन्छ वेटको, अगाडि 12,000, बिचमा ड्राइभमा 34,000 एन्ड रियरमा 34,000 गरेर 80,000, हाम्रो 80,000लाई त्यसरी डिभाइड गरेको हुन्छ। 34,000देखि ज्यादा हुनु हुँदैन वेट, जता जे गरेर मिलाए पनि 34,000देखि ज्यादा चाहिँ हुनु हुँदैन वेट होइन। र गाइस अब पेपर वर्क पनि डिस्प्याचलाई पठाइदिइसकेको छु कम्पनीलाई, किनभने वार्म भइसकेको छ होइन। खाना चाहिँ यस्तो हुन्छ है होइन, अब ड्याममै खाने हो अनि केटा बाटो लाग्ने हो। अहिले मेरो बससँग गफ भएको थियो, उसले चाहिँ भन्दै थियो के अरे मेरो फोनै डेड भएको थियो, त्यही भएर फोन उठाउनु सकेन भन्छ। गाइस फोन स्विच अफ भन्छ हुँदा चाहिँ नि, फोन स्विच अफ हुँदा चाहिँ तपाईँको कल रिङ जाँदैन क्या, ढाँट्छ। अब हामीले पनि त्यसरी पहिले कति ढाँटेको हो होइन, चोरमाथि चण्डाल भन्छ नि। म चाहिँ हल्का घी पनि लाउँछु होइन, किनभने टेस्टको लागि, गुड फ्याट पनि हो होइन। अब चाहिँ म खाना खान्छु होइन। खाना चाहिँ यस्तो बनेको छ है, आफूले बनाएको खाना खाएर रोडमा हिँड्नुको मजा छुट्टै छ क्या। नभ्याउँदा फेरि बाहिर किनेर खाने हो। हेलो, अब चाहिँ म बाटो लागेको होइन, तपाईँको 1541 माइल्स देखाएको छ। तपाईँको किलोमिटरमा भन्नुपर्दा एराउन्ड तपाईँको 2200-2300 किलोमिटर हुन्छ होला, किन 1 miles is equal to 1.6 kilometer हुन्छ। अब तपाईँहरूले क्यालकुलेट गर्नुहोस् कति किलोमिटर हुन्छ होइन 1541 माइल्सको। र देखाउनु चाहिँ 23 घन्टा 25 मिनट देखाइरहेको छ, 23 hour 25 minutes। Weather राम्रो छ र होइन, अब बाटोमा त्यस्तो केही प्रब्लम भएन, वेटहरू मिल्यो होइन, जोख्दाखेरि मिल्यो भने त म चाँडै पुग्छु। मेरो मङ्गलबार ट्युसडे मर्निङ एट 9 एएमको छ डेलिभरी इस्टर्न टाइम। म अहिले सेन्ट्रल टाइममा छु। अहिले सेन्ट्रल टाइम यहाँ 11:37 भयो।
अनि इस्टर्न टाइम तपाईँको यतिखेर 12:37 भयो होइन। र बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु होइन।
Turn left on County Route 75.
म चाहिँ वेट स्केल गर्नुपर्ने छ होइन। अब के कस्तो हुन्छ टक्क वेट स्केल गर्नुपर्छ।
Tractor number?
101.
All right, tickets print, we'll have it ready when you come in. Thanks for using Cat Scale.
All right, thank you. भित्र गएर पेपर ल्याउनुपर्छ, के कति भयो चाहिँ भित्र उनीहरूले देखाउँछ। मिलेन भने फेरि मिलाउनु पर्छ, मिलाउने कोसिस गर्नुपर्छ। अब मिल्दा मिलेन अब भने चाहिँ फेरि उहीँ जानुपर्छ कम्पनी नै मिलाउनु। ल्याइराख्नु पर्छ यार, किनभने बाटोमा किनिराख्नुपर्छ। Hello. Hey, cat scale.
All right. Do you want them together or separate?
Just give me a separate. I mean, together. It's okay.
Together?
Yeah.
What's your truck number?
101.
Company?
M&M. You know M&M candy? The M&M. Salah. S-A-L-A-H.
Trailer?
V as in Victor. 04101.
2441. Do you want the receipt for that?
Yes, please. अब फेरि रिवाइन्ड गर्न लागेको होइन, किनभने वेट पछाडि तपाईँको ओभर हुनुपर्छ। अनि चक्का सारेर रिवाइन्ड गर्नुपर्छ।
What's the four-digit weight number?
4748. अब हेरौँ, रिवाइन्ड गरेको छु होइन। अब गएर फेरि पेपर ल्याउँदा चाहिँ मिल्छ कि मिल्दैन। ल ल, वेट मिल्यो है। अब चाहिँ गन्तव्यतिर लागिन्छ भन्दा नि। म चाहिँ अहिले मिनियापोलिस मिनेसोटा आइपुग्न आँटेँ है। जाँदैछु। हिँडेको पनि लगभग 1 आवर भइसक्यो। बाटो के भयो, एक्सिडेन्ट भयो क्या हो, जाम छ त यार। के भयो भने चाहिँ त्यही भइदिन्छ हेर्नु त। Shit. यस्तो भयो भने चाहिँ कुदाउनु मजै लाउँदैन क्या, यसरी बाटोतिर बाटोहरू ब्लक भयो भने चाहिँ नि। हेर्नु नि अब कहाँनिर एक्सिडेन्ट भएको छ पनि। ए man, the hell. हेर्नु नि अब। उफ। जे नसोचेको त्यो चाहिँ भइदिन्छ क्या अब। जे नसोचेको त्यो भइदिन्छ। होइन, हेर्नु न अब कहाँ एक्सिडेन्ट भएको छ क्या। किनभने त्यो हिउँले गर्दा साइड तपाईँको त्यो ट्रक अथवा गाडीहरू साइडतिर एक्सिडेन्ट भएको हुन्छ क्या, र तिनीहरू टो गर्दाखेरि बा रोड क्लोज छैन क्या, कहाँनिर के भएको भन्ने कुरा अब नजिकमा पुगेपछि मात्रै थाहा हुन्छ। अपडेट गर्दै गर्छु। अहिले जाम छ होइन, अब हेरौँ के हुन्छ। जाम काटेपछि अपडेट गर्छु के भएको रहेछ पर भनेर है त। केही न केही चाहिँ भएको छ अगाडि क्या, ठुलै, किनभने फेरि नि मामा। के हेरेर लाग्ने र अब ल हेर गाडी फेरि। यो ठुलै एक्सिडेन्ट भएको रहेछ, ट्रक। बल्ल खोल्यो यार जाम। ओ हो हो। ट्रक एक्सिडेन्ट भएको रहेछ क्या खासमा नि। फेरि जाममा पर्यो है, यो के गर्छ यार ड्राइभरहरू पनि, कसरी कुदाउँछ हौ? ए रमेश त एकदम टाइट भइसक्यो क्या टाइम चाहिँ, अघि नै 1 घन्टा लेट भयो अघिको जामले, ट्रक एक्सिडेन्ट भएको रहेछ। यहाँ पनि हेर्नु नि फेरि यस्तो भइदिएपछि त कहाँबाट चाहिँ उँभो लाग्छ, उँभो लाग्छ त यसरी जिन्दगी। ल सकिएन है मित्र हो। अब हेरौँ यो पनि कहाँसम्म जाम। यो पनि एकछिन खुलेको जस्तो भएको थियो, भरे पर गएर ट्रक एक्सिडेन्ट भएको रहेछ, त्यहाँ मजाले परियो जाममा, 1 घन्टा लेट भयो। अब बिन्दास उडाइरहेको थिएँ गाडी, हेर्नु नि ठक्कै यहाँ पनि। तर पनि अघिको भन्दा त बेटरै छ, अघिको जामभन्दा त यो जाम बेटरै छ। अब के हुने हो पर गएर। चाहिँ अब विस्कन्सिन काटेर इलिनोइ छिरेँ र अझै तपाईँको 1141 माइलेज रिमेनिङ छ है पुग्नलाई डेस्टिनेसन। मेरो कम्पनीको बससँग गफ भएको थियो, ट्रक रेडी भएको छैन अरे। सो म आज यार्डतिर निक्लिँदिनँ, म डाइरेक्ट जान्छु। ट्रक रेडी भएपछि कल गर्छु भनेछ। अनि वन्स ट्रक रेडी भएपछि उनीहरूले मलाई इलिनोइ सिकागोको लोड दिन्छ र म त्यता लोड लिएर आएर ट्रक एक्सचेन्ज गर्छु। र अहिले चाहिँ म स्ट्रेट न्यु ह्याम्पसायर जान्छु। र म चाहिँ अब इलिनोइ छिरिसकेको छु। My people, यतिखेर चाहिँ तपाईँको 8 बज्न लागेको छ सेन्ट्रल टाइम। ए, बल्ल बल्ल बिसाउने ठाउँ आयो, पार्किङ नपाएर नि। अब चाहिँ रेस्ट गरिन्छ। यहाँको 12:16 भयो इस्टर्न टाइम। अब बिहान 6:30तिर मात्रै उठाइ हुन्छ होइन। Good morning, good morning, friends. म चाहिँ अब उठेको होइन, तपाईँको इस्टर्न टाइम 7 बज्यो। अब टुरुक्क उठेर सिटमा बसेको छु। अब सिधै जाने हो। यहाँबाट 40 माइल्समा ट्रक स्टप छ, पाइलट। त्यहाँ गएर फ्युल स्युल लाउने, अनि सावरहरू गर्नुपर्ने छ, गाडी सानो सिलिक्कै पारेर, अनि त्यहाँदेखि चाहिँ आफ्नो गन्तव्यतिर हिँड्ने। त्यही भएर अब जुरुक्क उठेर बसेर सिटमा बसेर अब गाडी कुदाउन लागेको हो।
ठाउँमा पार्क गरेर बसिसक्यो पुरै। अब बिहान गाडी निक्लिन्छ निक्लिँदैन भन्ने डर भइरहेको थियो, धन्न निक्ल्यो, thank God. किनभने गाडी निक्लिँदैन क्या फेरि।
Going to 65 Regional Drive, Concord, New Hampshire.
चिसोले चक्काहरू जामिन्छ, जामिने डर हुन्छ नि त।
Continue on the current road.
फेरि आज second day, another day, another miles. So आजको दिन पनि राम्रै हुन्छ होला, हेरौँ, भगवान्ले साथ दियोस् भन्दै मेरो सेकेन्ड डेको यात्रा पनि म सुरु गर्दैछु। एभ्रीबडी, तपाईँहरू सन्चै हुनुहुन्छ होला। अब चाहिँ फ्लाइङ चाहिँ आइपुग्यो र अब चाहिँ यहाँनिर फिलअप गर्ने हो, सावर गर्ने हो, गाडी सनक सिनिक पार्ने हो, अनि बाटो लागिन्छ होइन। अघि अगाडिको पाइलटमा निक्लिन खोजेको, एक्जिट त गरियो, रोड क्लोज रहेछ। रोड क्लोज भएपछि त प्रब्लम हुन्छ फेरि। त्यो भएर चाहिँ रोड क्लोज भएपछि अलिक अगाडि झन्मा अलिकति युटर्न हान्ने ठाउँ रहेछ, अनि गएर युटर्न हानेर निक्लियो। टोल $80 पे गर्यो, किनभने फ्री पास त थियो टोलको, तर त्यसले कामै गरेन क्या। त्यो भएकोले गर्दा $80 पे गरियो टोलको। अब कम्पनीले रिफन्ड गरिदिन्छ त्यो चाहिँ, त्यसको टेन्सन छैन। कस्तो फ्युल लाइनमा ट्रक स्टप गरेर भित्र गएको यार मान्छे। सो स्टुपिड मान्छे यार।
Vem caixota preparada pra fuder sua safada. Vem sentando na piroca, sua piranha safada. Vem, vem fuder, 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 vem, vem fuder. Vai xerequinha, toma, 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 toma. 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 Vem, vem fuder, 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 vem, vem fuder. Hoje eu vou te pegar firme, te deixar de perna bamba. Hoje eu vou te pegar, vou te deixar de perna bamba. Vai xerequinha, toma, toma.
मैले चाहिँ ट्रक पर पार्क गरेको छु होइन, पर पार्क गरेको छु। सावर 5 जस्तो हेरौँ, यो चाहिँ लन्च रुम हो, अनि टिभी हेर्ने हो। यो चाहिँ लन्ड्री छ। Shower 1, 2, 3, 4, 28। यो चाहिँ हाम्रो ट्रक स्टपको सावर हो। तपाईँको ब्रसहरू धुने भनेर अनि चाहिँ ह्यान्डिक्यापहरू सावर गर्दा पनि मिल्छ होइन, त्यस्तो हुन्छ नि यहाँको। लोसन, एभ्रिथिङ होइन।
ब्ल्याक आउटफिट छ आज मेरो। मुस्किल हुन्छ त। के चाहिँ बिर्सिनु भएन भने त्यो चाहिँ एउटा प्रोटिन बार किनिन्छ होइन, कहाँ पो पाउँछ यसको त कता पो छ। $5 हालेको यो खालको किन्नु भने चाहिँ।
Welcome. Please scan your first item. Three.
When it glows, it's glowing.
Frequent shopper account activated. Insert cash or select payment type.
Use
PIN pad to complete transaction.
Oh my God, कस्तो जिउ भारी भइरहेको थियो क्या, होइन? एकदम जिउ भारी भएको फिल भइरहेको थियो। फ्रेस भयो। चिसो हराए जस्तो फिल भयो अहिले भन्दा नि। एक घन्टा बितेछ नि हौ टाइम त। अब चाहिँ लाग्यो होइन, सावर नि हान्यो। 9:30 भयो यहाँ बिहानको। यहाँबाट ओहायोबाट चाहिँ तपाईँको पेन्सिल्भेनिया हुँदै
Turn left on I-80
New York हुँदै जाँदैछु। मेरो बाटो चाहिँ आज त एउटा, दुईवटा, तिन, होइन? अझै 878 माइल्स बाँकी छ तपाईँको लोड झार्ने ठाउँ। अब आज कति कुदिन्छ? यो नभएकोले गर्दा चाहिँ अब यतै क्रेडिट क्यासबाट जानुपर्ने भइरहेछ क्या। औ, यो त उयो हो नि त नि, साँच्चै यताबाट जान्छु अब कम्पनीलाई। Welcome to Ohio. यता चाहिँ हिउँै परेको छैन क्या। एक घन्टा अगाडिसम्म चाहिँ पुरै हिउँ परेको ठाउँ थियो। यता चाहिँ अब पेन्सिल्भेनिया इन्टर गरियो। अब यहाँदेखि उता चाहिँ तपाईँको अलिकति हिली एरिया आउँछ। यस्तो फेरि चाहिँ अलिकति टफ हुँदै जान्छ, तर बाटो चाहिँ एकदम दामी छ क्या। हिउँ परेको रहेछ। अनि एकदम बाटो चाहिँ साफ, सोचेको भन्दा बेटर। अहिले मिडवेस्ट भन्दा चाहिँ यहाँ अलिकति ठिक छ वेदर। मिडवेस्ट चाहिँ एभ्रिवेयर होइन, सबैतिर हिउँ परेछ होइन। यहाँ चाहिँ हिउँ परेको रहेनछ, बाटो एकदम क्लियर छ। सँगसँगै जिउला नि, तिम्रै हौला नि, तिम्रै हुला। सबै रुखहरू चाहिँ खैरो पारिसकेको छ होइन। अब साँझ ढल्किसक्यो, 4:30 भयो। अब स्टिल 439 माइल्स रहेको छ। अब चाहिँ म यहाँ न्युयोर्क छिरेँ। अब यहाँ फ्युल लाउनु पऱ्यो। मेरो एउटा अगाडिको लाइट पनि बिग्रेछ। त्यो भएपछि त्यो लाइट पनि फेर्नु पऱ्यो। अनि फ्युल पनि लाउनु पऱ्यो, डिनर नि गरेर हिँड्नु पऱ्यो भने अघि आधी घन्टा जाममा परेको यो फेरि यस्तो लास्ट प्रब्लम हुन्छ। चाहिँ भित्र जानुपर्ने रहेछ कि यस्तो पनि बुझ्नलाई।
Good evening.
Hey, how I get a fuel on the pump truck?
Okay, you know we're not Pilot anymore, right?
No pilot.
No pilot?
No. Yeah, for 6 months.
Oh, for 6 months? All right then, thank you.
Yeah, sorry, buddy.
It's okay. आएको त तेल त हुँदैन पऱ्यो, पाइलट त छैन पऱ्यो, अब सकिगयो जस्तो भएछ। अब यो उयो गरेर हिँडिन्छ। यो चाहिँ पाइलट नो मोर भन्यो होइन, नो मोर पाइलट भनिसक्दा चाहिँ तेल लाउने कुरा होइन, अब कहाँनिर गएर हुन्छ तेल लाउनु पर्ने हुन्छ होइन। मेरो चाहिँ अब यो यहाँ पनि तेल लगाए भएन होइन, त्यो पाइलटमा गएर लाउने होला, 12:30 पुग्ने देखाइरहेको छ। कहाँ हिँडिँदैछ गाइस? Hello everyone, good morning. यो चाहिँ मेरो थर्ड डे हो, आज ट्युसडे। अहिले म चाहिँ अब लोड ड्रप गर्न गइरहेको छु। अलमोस्ट अब 1 आवर छ, किनभने हिजो लास्टै प्रब्लम भयो होइन मलाई बाटोमा, किनभने फ्युल लाउनु पस्यो, रोड क्लोज, सेकेन्डचोटि फ्युल लाउनु पस्यो, फ्युल पम्पै होइन, तपाईँको पाइलटले लाउनु छोडेको 6 महिना भयो, त्यो पनि एकदम कन्जस्टेड थियो होइन। मैले तपाईँलाई भनेको थिएँ यता यो एरिया चाहिँ एकदम खतमै हुन्छ तेलको लागि भनेर। अनि बाटोमा एउटा गाडी जलेको रहेछ र त्यहाँ पनि जाम भएर एकदम ढिलो भयो। र अर्को ठाउँ फ्युल लाउनु पसेको, त्यहाँ पनि एकदम टाइट क्या, त्यहाँ म पहिले पनि दुईचोटि बसिसकेको थिएँ त्यो ट्रक स्टपमा। त्यहाँ पनि एकदम टाइट, त्यहाँदेखि एकदम टाइम लाग्थ्यो। तीमाथि मेरो अगाडिको एउटा ट्रकले ती 30 मिनट ब्रेक गरिदियो क्या, अब त्यसलाई निक्लेर जा भन्ने बस्ने होइन, त्यसलाई पर्खिँदा ढिलो भयो। त्यहाँदेखि त मैले जतिवटा रेस्ट एरिया भयो, ट्रक स्टप सबै पार्किङ पाउँछ कि भनेर हेरेँ, कहीँ थिएन सर्भिस प्लाजाहरूतिर पनि। अनि यहाँ अन्तिममा एउटा भेटेँ, त्यही पनि अब ट्रकपट्टि होइन, सानो गाडीहरूपट्टि नै छिराएर त्यही पनि एकदम गाह्रो भइसकेको थियो होइन। झन्डै 1 बज्न लागेको थियो, 12:45 कसो भएको थियो मिलाउँदाखेरि। अनि अहिले 7:30 मर्निङमा उठेर होइन, ब्रस गरेर होइन, फ्रेस भएर चाहिँ अब चाहिँ हिँडेको लोड झार्न। 9 बजीको एपोइन्टमेन्ट हो, तर अब 8:57मा पुग्छ भनेर देखाइरहेछ। अब हेरौँ कतिखेर पुगिन्छ होइन। अब जाम त छैन, हल्का हिउँ परे जस्तो चाहिँ देखिरहेको थियो। अब त्यहाँ गएर अलिकति टाइम साइम मिल्यो भने डेली वर्कआउट पनि त्यहाँ गर्नु पऱ्यो भनेर प्लान गरिरहेको छु। अब डिस्प्याचहरूले के गर्छ, कतिखेर लोड मलाई दिने हो थाहा छैन, हेरौँ। म चाहिँ अब लोड ड्रप गर्न आइपुगेको छु। लोड अलरेडी, ट्रेलर अलरेडी डोरमा ब्याक गरिसकेको छु र उनीहरूले झार्नु थाल्दैछ होइन। उनीहरूले झार्नु थाल्दैछ र म चाहिँ त्यो अगाडिको लाइट बिग्रिएर चाहिँ यहाँ आएर फेर्नु खोजेको थिएँ होइन। बिग्रेको लाइट चाहिँ यो हो। मसँग एउटा स्पेयर लाइट थियो क्या घरमा, अनि त्यो बोकिरहेको थिएँ, त्यो चाहिँ यो थियो। तर अहिले हेर्दाखेरि यो चाहिँ हेडलाइटको रहेछ क्या, र यो चाहिँ फक्स लाइटको रहेछ, मिलेन। अब यहाँबाट 10 माइल्समा ट्रक स्टप छ। यो लोड झारिसकेपछि म त्यहाँ गएर यो लाइट किनेर अनि एक्सचेन्ज गर्छु। तर यो नि बोकिराखेँ, गएर हेर्नु पऱ्यो नि त कुन लाइट हो भनेर, होइन? त्यसो ठिक हुन्छ। मेरो त होइन यो, होइन भनेर। लोड झार्दैछ, छिटै झार्छ भनेर रिभ्यू मैले हेरिसकेको थिएँ, छिटै झार्छ भन्दै थियो। अलरेडी झार्न थालिसक्यो। अहिलेसम्म अर्को लोड आएको छैन। मैले डिस्प्याचलाई इन्फर्म चाहिँ गरिसकेको छु अर्को लोड खोज भनेर। होपफुली त्यसले छिटै भेट्छ होला। हेरौँ। ओके, मेरो यो लोड पनि आज सकियो होइन। सन्डे आइतबारको दिन पिकअप गरेको थिएँ मैले 11 बजी पनि। सोमबार मङ्गलबार बिहान, अलमोस्ट सोमबार मङ्गलबार आइतबार 2 दिन भनौँ न, डेजले 3 दिन भेटेँ, तर अब टाइमिङले गर्दा 2 दिनमा चाहिँ म आइपुगेँ। अब यहाँदेखि उता कता लान्छ थाहा छैन। Okay guys, thank you so much for watching my video and please don't forget to like, share and subscribe, होइन? Keep supporting me and I'll bring a lot of videos on soon, guys, and see you next video. Have a good day and have a good night.